आइतबार राति दुबईमा सम्पन्न रोमाञ्चक खेलमा पाकिस्तानलाई 5 विकेटले पराजित गर्दै भारतले पूर्ण एसिया कपको उपाधि जितेको छ। यो भारतको 9औं एसिया कप उपाधि हो, तर फाइनल जितेपछि हुने ट्रफी हस्तान्तरण समारोहमा भने ठूलो विवाद उत्पन्न भयो। एसियन क्रिकेट काउन्सिल ACC का अनुसार अध्यक्ष मोहसिन नकवीबाट ट्रफी ग्रहण गर्ने कार्यक्रम तय भए पनि भारतीय टोलीले त्यसलाई अस्वीकार गरेको हो। नकवी पाकिस्तान क्रिकेट बोर्ड PCB का अध्यक्ष र पाकिस्तानका गृहमन्त्री समेत भएकाले भारतले राजनीतिकरण देखाउँदै यस्तो निर्णय लिएको बताइएको छ। PCB का अध्यक्ष मोहसिन नकवीको हातबाट ट्रफी लिन भारतीय टोलीले अस्वीकार गरेपछि परिस्थिति तातेको थियो। यसकारण भारतले उपाधि जिते पनि ट्रफी नलिई मैदान छाड्यो। एसिया कप सुरु हुनु अघि नै भारत पाकिस्तान खेललाई लिएर विवाद र जटिलता बढेको थियो। भारतले पाकिस्तान विरुद्ध खेल्नै नचाहेको भनाइ समेत आएको थियो, तर अन्तत दुवै टिम प्रतियोगितामा 3 पटक आमुने सामने भए र तिनै खेलमा सूर्यकुमार यादव नेतृत्वको भारतीय टोलीले जित निकाल्यो। अन्तत व्यक्तिगत पुरस्कारहरू प्रदान गरिए पनि एसिया कपको मुख्य ट्रफी भारतीय टोलीको हातमा पुगेन। ट्रफी नलिई नै भारतका खेलाडीहरूले मैदान छाडेका थिए। पाकिस्तानका कप्तान सलमान आगाले भने उपविजेताको चेक नकवीबाट नै लिएका थिए। समारोहपछि भारतीय कप्तान सूर्यकुमार यादवले च्याम्पियन टोलीलाई यसरी ट्रफी नदिएको घटना आफूले पहिलो पटक देखेको बताए। भारतीय टोलीले मेहनत गरेर जित हासिल गरेकाले उपाधि र ट्रफीको हकदार पनि रहेको उनको भनाइ थियो। समारोहमा वास्तविक ट्रफी प्रस्तुत नगरिएपछि भारतीय खेलाडीले पोडियममा उभिएर काल्पनिक ट्रफी उचाल्दै जितको खुसी मनाए। भारतले यसअघि नै नकवीबाट ट्रफी नलिने अडान लिएको थियो। प्रतियोगिताभर पाकिस्तानसँग खेल्दा उनीहरूले हात मिलाउन अस्वीकार गरेका थिए। यस क्रममा कप्तान सूर्यकुमार र पाकिस्तानका हारिस रौफलाई जरिवाना समेत गरिएको थियो। सुपर फोर चरणमा दुवै टोलीबीच वाकयुद्ध पनि भएको थियो। पहलगाममा भएको आतंककारी आक्रमणलाई लिएर भारत र पाकिस्तानबीच युद्धको स्थिति सिर्जना भएको थियो। दुई देशबीच हवाई युद्ध समेत भएको थियो। गत मेको पहिलो साता सुरु भएको युद्धमा भारतले पाकिस्तानका विभिन्न सैन्य आधारहरूलाई आक्रमण गर्यो। पाकिस्तानले पनि तत्कालै जवाफी कारबाही गर्यो। युद्धकै कारण भारतको इन्डियन प्रिमियर लिग IPL र पाकिस्तानको पाकिस्तान प्रिमियर लिग PSL रोकिएको थियो। त्यसै समयदेखि भारतले पाकिस्तानसँग नखेल्ने अडान लिएको समाचार सार्वजनिक भएको थियो। भारतले यसअघि सन् 1984, 1988, 1990 र 91, 1995, 2010, 2016, 2018 र 2023मा एसिया कप उपाधि जितेको थियो। पाकिस्तानले 2000 र 2012मा उक्त उपाधि जितेको थियो। भारतबाट पाकिस्तान अलग्गिएसँगै यी दुई देशहरूबीचको सम्बन्ध शत्रुतापूर्ण रहिआएको छ। आपसमा कहिल्यै मित्रवान सम्बन्ध कायम गर्न नसकेको भारत र पाकिस्तानले पटक पटक भीषण युद्ध नै लडिसकेका छन्। दुई मुलुकबीच विद्यमान कटुताको प्रत्यक्ष असर खेल क्षेत्रमा समेत देखिने गरेको छ। भारत र पाकिस्तान दुवै क्रिकेटको शक्ति राष्ट्र हुन्, तर यी दुई देशबीचको आपसी तिक्तताको कारण विश्वमा लोकप्रिय र चर्चित खेल क्रिकेटले पटक पटक खल्लोपन झेल्नु परेको छ। एपियन टेलिभिजनका लागि राजेश श्रेष्ठको रिपोर्ट।